आजको राशिफल। आज भदौको 3 गते बुधबार मेषदेखि मीनसम्मको बाह्र राशिका लागि आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ, आज कुन कुन क्षेत्र राम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाईँ कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैका लागि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन बाह्र राशिका लागि आजको लागि सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि म उपस्थित भएको छु। जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। यहाँहरू मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जुन जुन सामाजिक सञ्जालबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो पुरा हेर्नुभयो भने आजको लागि सबै कुरा जानकारी पाउनुहुनेछ भने उपाय सहित मैले यो बसाइमा हजुरहरूलाई जानकारी दिनेछु। पञ्चाङ्ग खण्डका साथमा पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत। हामीले दैनिक रूपमा पञ्चाङ्ग मात्रै श्रवण गऱ्यौँ भने पनि गङ्गादीमा गएर स्नान गर्दाखेरि हामीले जुन प्राप्त गर्छौँ पुण्य, त्यही प्रकारको पुण्य हामीले प्राप्त गर्ने भएको हुनाले पञ्चाङ्ग पनि हामीले दैनिक रूपमा अनिवार्य रूपमा श्रवण गर्नुपर्दछ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज भदौको 3 गते बुधबार रहेको छ। तदनुसार 2026 अगस्टको आज 19 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 37 मिनटमा उदाउनुहुनेछ भने बेलुका 6 बजेर 36 मिनटमा अस्ताउनुहुनेछ। आजको दिनमान रहनेछ 12 घडी 59 मिनटको भने रात्रिमान रहनेछ 11 घडी 1 मिनटको। आज तुलसीदासको जयन्ती रहेको छ। भगवान विशेष गरेर तुलसीदासलाई आज सबैले स्मरण गर्नुहोला। विशेष गरेर आज अन्नप्राशनको सायद जुरेको छ, रुद्रीको सायद जुरेको छ, अग्निको सायद जुरेको अत्यन्तै राम्रो दिन रहेको छ। घरमा केही स्वस्ति शान्ति पूजापाठ गराउँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले गराउन सक्नुहुनेछ। अत्यन्तै राम्रो दिन आज रहेको छ। रौद्र नाम गरेको संवत्सर, दक्षिणायन, वर्षा ऋतु, भाद्र महिना चलिरहेको छ भनेदेखि चन्द्रमा अनुसार चाहिँ श्रावण शुक्ल पक्षको आज सप्तमी तिथि 37 घडी 15 पला सप्तमी तिथि रहनुहुनेछ। बेलुका 8 बजेर 31 मिनटसम्म तदुपरान्त अष्टमी तिथि लाग्नुहुनेछ। आज बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ बुध। त्यसै गरेर विशेष गरेर आज तपाईँले विशेष प्रकारका कर्म गर्दै हुनुहुन्छ भने बुधलाई स्मरण गर्नुहोला, रामचन्द्रलाई स्मरण गर्नुहोला, ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोला। दिन अझ राम्रो रहनेछ, अझ सकारात्मक हुनेछ। त्यस्तै गरेर आज नक्षत्र स्वाति नक्षत्र रहेको छ 9 घडी 12 पला। त्यस्तै गरेर शुक्ल योग चलिरहेको छ भने आज गरकरण रहनेछ। त्यस्तै गरेर सूर्य सिंह राशिमा गोचर गरिरहनु भएको छ। देवगुरु कर्कट राशिमा, चन्द्रमा आज तुला राशिमा गोचर गरिरहनु भएको छ। तुला राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, सम्पूर्ण कुराको जानकारी यस विषयमा म गर्नेछु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ राशिफल खण्ड। अन्तिममा मैले जानकारी हजुरहरूलाई दिनेछु बार बेलाको। आज अमृत समय, शुभ समय कुन बेलादेखि कुन बेलासम्म चल्नेछ पुरा भिडियो हेर्न सक्नुहुनेछ। अन्तिममा मैले सबै कुराको जानकारी हजुरहरूलाई प्रस्तुत गर्नेछु र हजुरहरू कुण्डली बनाउन, हेराउन, देखाउन चाहनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हामीसँग अनलाइन मार्फत कुनै पनि सेवाहरू लिन चाहनुहुन्छ भने नम्बरहरूमा सेवा सम्पर्क गरेर अनलाइन मार्फत सेवाहरू लिन सक्नुहुनेछ भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ आजको भाग्यशाली राशि कुन कुन, मेषदेखि मीनसम्मको बाह्र राशिका लागि राशिफल खण्ड। मेष राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मेष राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहनेछ आउनु चर्चा गरौँ। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट तपाईँको नाम सुरु भएको छ। आजको दिन पनि तपाईँको राशिबाट चन्द्रमा सप्तम भावमा गोचर गरिरहनु भएको छ। सप्तमे तु भवेत् यात्रा वस्त्रागन्धादि सम्पद स्त्री सौख्यं भोजनं श्रेष्ठं जनप्रियत्वमेव च भन्ने फल तपाईँलाई प्राप्त भएको छ। अर्थात् आज सप्तमस्थ चन्द्रमा गोचर गरिरहँदाखेरि वस्त्रादि लाभ हुनेछ भने तपाईँको सामान्य आज यात्राका योगहरू पनि सकारात्मक रहने देखिन्छ। वस्त्र आभूषणसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। त्यस्तै आज विशेष नयाँ प्रकारका वस्तुहरूको खरिद बिक्री गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँको लागि आजको दिन राम्रो रहनेछ। जीवनसाथी वा स्त्री पुरुषको साथ र सहयोग तपाईँले आज राम्रो पाउन सक्नुहुनेछ। मिष्ठान्न भोजनादिका योगहरू पनि आज सर्वोत्तम बनेका छन्। चन्द्रमाका आधारमा आजको दिन तपाईँका लागि हेर्ने हो भने समग्रमा राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि अनुसन्धानात्मक र प्रयोगात्मक अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आज राम्रो रहनेछ। प्रस्तुतिकरण तपाईँले राम्रोसँग दिन सक्नुहुनेछ, सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ।
कम्मरमा समस्याहरू छ भनेदेखि चाहिँ आजको दिन खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। पानी पिउनु र अगाडि योग गरेर अगाडि बढ्नु आजको लागि उपयुक्त रहनेछ। प्रेम सम्बन्ध हिजोको पुराना कुराहरूलाई बिर्सेर आज नयाँ सम्बन्धलाई शुभारम्भ गर्नुभयो भने प्रेमी प्रेमिकाको बीचको सुमधुरता अझ वृद्धि हुने देखिन्छ। सन्तानको पक्षको कुरा गर्ने हो भने आज सन्तानको पक्षबाट साथ र सहयोग राम्रै पाउन सक्नुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ, एजेन्सी छ, फेसन परामर्शसँग सम्बन्धित कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि पनि केही सकारात्मक रहने देखिन्छ। जागिरमा नयाँ नेतृत्व तपाईले प्राप्त गर्न सक्नुहुनेछ। साथ र सहयोग भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। वैदेशिक कार्यमा सहभागी हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि सकारात्मक रहने देखिन्छ। दैनिक उपभोग्य वस्तुहरूको किनबेच र त्यसको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। दिनको उत्तरार्धको समयमा तपाईको आर्थिक दृष्टिकोणले भने आर्थिक खर्चहरू हुन सक्ने सम्भावना रहनेछ। घरायसी कार्यमा समय बित्नेछ भने आज होटल, टुरिज्म जस्ता क्षेत्रहरूको कार्य गर्नेहरूका लागि पनि विशेष गरेर दिन सकारात्मक नै रहने देखिन्छ। आज कहीँ अतिथि बनेर तपाईँ जाँदै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अझ सकारात्मक रहनेछ। मन्दिर, धार्मिक स्थलको कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष रहनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईले निर्णय लिँदाखेरि आज आफ्नो मात्रै कुरालाई विचार गरेर निर्णय नलिनुहोला। आजको लागि विशेष मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। दुर्गा देवीलाई स्मरण गर्नुहोला। बिहानको समयमा कमसेकम 8 पटक यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 7 रहेको छ। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ दुर्गा भगवती। मन्त्र रहेको छ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। वृष राशि। आदरणीय दर्शक महानुभाव, आज तपाईको वृष राशि हो भने आज पनि तपाईको राशिबाट षष्ठस्थ चन्द्रमाले षष्ठे चन्द्रे जितामित्रः लभते सर्वसम्पद ऋणरोग विनाशश्च कार्यसिद्धि, अर्थात् आज ऋण रोगहरू समाप्त हुनेछन्, रोग व्याधाहरू छन् भनेदेखि पनि समाप्त हुनेछ। षष्ठस्थ चन्द्रमा गोचरका आधारमा चाहिँ शुभ मानिएको हुनाले आजको दिन तपाईका लागि केही सकारात्मक रहने देखिन्छ। सर्वसम्मत रूपमा निर्णयहरू तपाईले आज लिँदै हुनुहुन्छ भनेदेखि तपाईले अरूको कुरालाई पनि बुझेर सुनेर निर्णयहरू लिनु अझ उपयुक्त मानिन्छ भने ऋण लिने र दिने काम चाहिँ आज नगर्नुहोला। र आज शत्रुवर्ग तपाईभन्दा परास्त, तपाईले आफ्नो शत्रुहरूलाई परास्त गर्न सक्नुहुनेछ। र कार्यक्षेत्रमा विशेष गरेर बैंकिङको क्षेत्रमा हुनुहुन्छ, प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि तपाईको कार्य, तपाईले गर्न खोजेका कार्यहरू सम्पन्न गर्नका लागि अनुकूल वातावरण प्राप्त हुने र आजको दिन सकारात्मक रहने देखिन्छ भने स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन केही हदसम्म सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा प्रेमीको जोडीको बीचमा कानुनी वा केही पारिवारिक अप्ठ्यारापनहरू आएका थिए भने पनि त्यस्ता अप्ठ्यारापनहरू पनि आज सुल्झिनेछन्, समाधानतर्फ जानेछ। सन्तानको अनुभवले तपाईका लागि अझ मन प्रसन्न गराउने, गौरवको महसुस गर्ने त्यस्तो वातावरण आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मेडिकल, ठेक्कापट्टा, सेवामूलक व्यवसायमा तपाईँ लागिरहनु भएको छ भने तपाईहरूका लागि पनि आजको दिन विशेष सकारात्मक रहनेछ। कार्यस्थलमा विरोधीहरूले रचेको षड्यन्त्र आफै असफल बन्नेछ र तपाईहरूले त्यस्ता षड्यन्त्रहरूको जानकारी पहिले पाउन सक्नुहुनेछ। आज विशेष गरेर विदेशी क्षेत्रमा, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशमा रहेर कुनै पनि कार्य तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष सकारात्मक रहनेछ। तर ठूला लगानीहरू गर्दा, ऋण लिँदा दिँदा चाहिँ आजको दिन अलिकति विचारणीय रहने भएको हुनाले विचार गरेर मात्रै यस्ता कार्यहरूमा तपाईँ अगाडि आज बढ्नुहोला। आज विशेष गरेर शेयर बजारको क्षेत्र सामान्य रहनेछ भने मामा घरसँगको सम्बन्ध मावली पक्षबाट विशेष साथ र सहयोग स्नेह प्राप्त गर्ने भएको हुनाले आजको दिन तपाईका लागि अझ राम्रो रहनेछ। विवादित कुराहरू आज सुल्झिनेछन्, विवादित कुराहरू एउटा निष्कर्षमा पुग्ने सम्भावना रहनेछ भने आज तपाईले विशेष गरेर खानपानमा सावधानी अपनाउनु पर्नेछ। बासी चिजहरू नखानुहोला, तेलयुक्त चिजहरू नखाइकन अगाडि बढ्नुहोला। दिन अत्यन्तै राम्रो र सकारात्मक रहनेछ। केही खानेकुराहरू कुनै जीवजन्तुहरूलाई दिनुभयो भने अझ उपयोगी रहनेछ। आज तपाईले विशेष अपनाउनु पर्ने मन्त्र, जप्नुपर्ने मन्त्र रहेको छ ओम श्री देव्यै नमः। देवीकै मन्त्र ओम दुर्गा देव्यै नमः। यो देवीको उपासना गर्दै बिहानको समयमा भगवतीको मन्दिरमा फुलहरू चढाउँदै देवीको मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक बित्नेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हुनुहुन्छ भगवती दुर्गा, मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। यो मन्त्र जप्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। मिथुन राशि। समादरणीय दर्शकवृन्द, तपाईको मिथुन राशि हो भने आजको दिन तपाईको लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। विवेक साध्य कार्येषु जयो भवति निश्चय, पञ्चमे मतिवैषम्यं चिन्ता सन्तति सम्भवा। आज चिन्ता दूर भएर जानेछ। सन्तान सन्ततिबाट विशेष साथ र सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर मिथुन राशि हुनेहरूका लागि आजको दिन विशेष पञ्चमस्थ चन्द्रमाले साथ र सहयोग प्रदान गर्ने भएको हुनाले आजको दिन तपाईको लागि सकारात्मक नै रहेको छ। रचनात्मक क्षेत्र, मौखिक क्षेत्र, मौलिक क्षेत्र, त्यस्तै गरेर कुनै पनि नयाँ प्रकारका कुराहरूलाई उत्पादन गर्ने क्षेत्र आज एकदमै राम्रो रहनेछ। शिक्षाको कुरा गर्ने हो भने साहित्य, कला, सङ्गीत, कम्प्युटर यस्ता कोर्सहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो र सकारात्मक रहनेछ। एकाग्रतामा वृद्धि हुनेछ। मनमा अनावश्यक चिन्ताहरू थियो, विशेष गरेर सोचहरू थियो, डराइरहनु भएको छ भनेदेखि पनि आजको दिन सकारात्मक रहनेछ। ध्यान योग गरेर अगाडि बढ्नु अझ राम्रो रहनेछ। प्रेम सम्बन्धको कुरा गरौँ। आज तपाईँको राशिका लागि प्रेम सम्बन्धमा निकै नै सकारात्मकता आउने देखिएको छ। व्यापारी वर्ग हुनुहुन्छ भने पनि आज तपाईले व्यापार व्यवसायमा लगानीहरू गर्न सक्नुहुनेछ। मार्केटिङ क्षेत्र राम्रो रहन सक्छ आज भनेदेखि IT क्षेत्र पनि आज विशेष राम्रो रहन सक्ने सम्भावना देखिएको छ। बौद्धिक कार्य, बुद्धि विवेकको प्रयोग गरेर गरिने कार्यहरू पनि आजको दिन राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा केही मनमुटावहरू थियो, वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईँ, तर केही साथीभाइसँगको सम्बन्धहरूमा नकारात्मकता थिए भने पनि सकारात्मक हुने देखिन्छ। बौद्धिक स्तरका कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। घर परिवारको सल्लाह मानेर अगाडि बढ्दा आजको दिन अझ राम्रो र सकारात्मक रहनेछ। प्राविधि, प्रविधि र प्रविधिसँग सम्बन्धित कार्य तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। हतारमा निर्णय तपाईँले आज नलिनुहोला। पुराना साथीभाइसँगको भेटघाट र पुराना साथीभाइसँगको कुराकानीले मन अझ प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। आज विशेष बिहानको समयमा गायत्रीको उपासना गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक रहनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत कुनै पनि कार्य गरिरहँदाखेरि एकैपटक धेरै कार्यहरूमा हात नहाल्नुहोला। एकपटक एउटा कार्यमा मात्र गरेर अगाडि बढ्नुहोला, ध्यान गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। भगवान गणेशजीलाई दुबो अर्पण गर्दै आजको दिनको शुभारम्भ गर्नुहोला। दिन अझ राम्रो र सकारात्मक रहनेछ भने आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अझ राम्रो र सकारात्मक बित्नेछ। कर्कट राशि। आदरणीय दर्शकवृन्द, तपाईको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईको लागि कस्तो रहनेछ त? चतुर्थे मातृकष्टम वा मनसोपि अशान्तिता। चतुर्थस्थ चन्द्रमा गोचर गरिरहनु भएको छ। मन केही अशान्त रहन सक्छ। आमाको हेल्थमा, आमाको स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने भएको हुनाले आजको दिन अलिकति विचारणीय रहन सक्छ। धैर्यताको आवश्यकता रहनेछ। मन केही अशान्त रहन सक्ने भएको हुनाले तपाईले जुन क्षेत्रमा जस्ता कार्यहरू गर्दै हुनुहुन्छ ती क्षेत्रमा गरिरहनु भएको कार्य नहडबडाइकन अरूको कुरालाई सुनेर मनन गरेर त्यस्ता कार्यहरू अगाडि बढाउनु भयो भने अझ राम्रो रहनेछ। आज टेक्निक, टेक्नोलोजी र विशेष गरेर व्यावहारिक क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि केही सिक्ने, केही जान्ने अवसर भने आज प्राप्त हुनेछ। घरमै बसेर गरिने अध्ययन वा चाहिँ तपाईले आफ्नै स्वाध्ययन गरिरहनु भएको छ भने राम्रो रहन सक्छ। अनलाइन मार्फत कोर्स गरिरहनु भएको छ भने पनि आज बढी लाभप्रद रहन सक्ने सम्भावना रहनेछ। त्यस्तै गरेर आज छातीमा केही समस्याहरू थियो तपाईको भने पनि आज समाधानतर्फ जान सक्नेछ। तातो पानी खाएर घरेलु उपचार गरेर अगाडि बढ्न हुन अझ राम्रो रहनेछ भने दाम्पत्य जीवनको कुरा गर्ने हो भने दाम्पत्य सुखमा केही समस्याहरू आउन सक्ने भएको हुनाले बोल्दाखेरि विचार पुर्याउनु पर्नेछ। जीवनसाथीको साथ र सहयोग भने तपाईले आज भरपूर रूपमा प्राप्त गर्न सक्नुहुनेछ र प्रेमी प्रेमिकाको बीचको सम्बन्ध पनि सकारात्मकता आउनेछ। सन्तान पक्षको कुरा गरौँ, सन्तान पक्ष आज सामान्य रहनेछ। व्यापार वर्गका लागि व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आज घर जग्गा जमिन घर घडेरी कृषि जलस्रोतसँग सम्बन्धित व्यापार व्यवसाय गरिरहनु भएको छ भनेदेखि आजको दिन तपाईँहरूका लागि सकारात्मक रहनेछ। कार्यक्षेत्रमा कार्यगत चाप बढ्न सक्ने भएको हुनाले तपाईँले आफ्नो जिम्मेवारीहरू पुरा गर्नका लागि केही ढिलासुस्ती हुन सक्ने भएको हुनाले ती कुराहरूलाई विचार गर्नुपर्नेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज पिआरका लागि तपाईँले केही प्रोसेसहरू चाल्न सक्नुहुनेछ। मातृसुख प्राप्त गर्नुहुनेछ। आमाको अनुकूलतालाई हेरेर आमालाई साथमा लिएर माताको साथबाट अगाडि बढ्नुभयो भने आजको दिन अझ राम्रो रहन सक्छ। घरायसी कार्यहरू तपाईँको लागि आज सामान्य रहनेछन् भने सवारी साधनमा हुनुहुन्छ, विशेष यात्रामा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि सकारात्मक रहन सक्छ। बैंकिङ क्षेत्र पनि सामान्य एकदमै राम्रो रहन सक्नेछ भने धार्मिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। शेयर बजारमा ठुलो लगानीहरू तपाईँले नगर्नुहोला। आज विशेष गरेर शिवलिङ्गको दर्शन गर्दै शिवलिङ्गमा जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला, दिन राम्रो रहनेछ भने शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा, मन्त्र रहेको छ ओम नमः शिवाय। सिंह राशि। आदरणीय दर्शकवृन्द, तपाईको सिंह राशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहला त? आज तपाईको राशिबाट तृतीय पराक्रम वृद्धि, भ्रातृ सह योगवर्धनम, सञ्चार माध्यमात् लाभ सर्वत्र विजय तथा, अर्थात् आज सञ्चारको क्षेत्र तपाईहरूका लागि एकदमै राम्रो रहनेछ। आँट, साहस, पराक्रम, धैर्यता सबै कुरामा वृद्धि हुनेछ। दाजुभाइ बीचका केही मनमुटावहरू थियो, दाजुभाइहरूमा सम्बन्धहरू नकारात्मकता थिए भने पनि आज केही सम्बन्धहरू सकारात्मक बन्न सक्ने सम्भावनाहरू एकदमै प्रबल देखिन्छ भने तपाईले कार्य गर्नुभएको कार्यक्षेत्रबाट नतिजा पनि सर्वोत्तम र एकदमै राम्रो पाउन सक्नुहुनेछ। शरीरमा स्फूर्ति आउनेछ, फुर्तिलो तपाईँ बन्नुहुनेछ। काँधमा वा हातमा केही समस्याहरू थियो भने पनि ती समस्याहरू पनि समाधानतर्फ जानेछ। त्यस्तै गरेर प्रेमी प्रेमिकाको बीचको सम्बन्धहरू केही सकारात्मकतातर्फ जान सक्नेछन् भने आँट, साहस र पराक्रमले गर्दाखेरि आज तपाईँले विशेष प्रकारका कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ, जुन कार्यबाट तपाईँलाई मान सम्मान मिल्न सक्नेछ। तपाईँ मार्केटिङमा हुनुहुन्छ, ट्राभल एजेन्सी गरिरहनु भएको छ, कुरियरमा हुनुहुन्छ, त्यस्तै गरेर डिजाइनिङ गर्ने क्षेत्रमा हुनुहुन्छ भनेदेखि आजको दिन ठुलो प्रगति तपाईँले गर्न सक्नुहुनेछ भने मन तपाईँको प्रसन्न रहनेछ। कार्यगत निर्णयहरू तपाईँले लिन आजका लागि सकारात्मक दिन रहने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक यात्राहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि सकारात्मक रहनेछ। विदेशसँग सम्बन्धित कार्य गर्नेहरूका लागि राम्रै रहनेछ। आफ्नै पराक्रम, आफ्नै मेहनतको बलमा आज नयाँ धन आर्जन हुनेछ भने पुराना लगानीको प्रतिफल पनि हात पर्नेछ। घर जग्गा जमिनसँग सम्बन्धित कुराहरूको कुरा गर्ने हो भने आज सञ्चारको क्षेत्रमा लाग्नेहरूका लागि मोबाइल, ल्यापटप, सवारी साधन यस्ता क्षेत्रहरूमा कार्य गरिरहनु भएको छ भने तत्सम्बन्धी कार्य गर्नेहरूका लागि आजको दिन विशेष राम्रो रहनेछ भनेदेखि शेयर बजारमा पनि आज तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। दाजुभाइ छरछिमेकको साथ र सहयोगले मन अझ प्रसन्न रहनेछ। विशेष प्रकारका कार्यहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। धार्मिक दृष्टिकोणले आजको दिन सामान्य रहनेछ भने विशेष आज सावधानी तपाईँले कुनै पनि शब्द बोलिरहँदाखेरि विचार पुर्याउनु पर्नेछ। आज भगवान कुमारलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो रहनेछ। ओम कुमाराय नमः यो मन्त्र जप्न सक्नुहुनेछ भने आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ कुमारजी, मन्त्र रहेको छ ओम कुमाराय नमः। कन्या राशि। आदरणीय दर्शकवृन्द, तपाईँको कन्या राशि हो भने आजको दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा गोचर गरिरहेका छन्। आज द्वितीय भावमा चन्द्रमा गोचर गरिरहेको हुनाले द्वितीय धन सम्पत्ति भन्ने फल तपाईँलाई प्राप्त भएको छ। विशेष गरेर आज द्वितीयस्थ चन्द्रमाले धन सम्पत्तिमा वृद्धि गराउने देखिन्छ। आज मिठो भोजन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्धमा पनि सकारात्मकता आउनेछ। वाणीको राम्रो प्रभाव पर्न सक्ने सम्भावनाहरू आज देखिएको छ। विद्यार्थीवर्गका लागि व्यवस्थापन म्यानेजमेन्टको क्षेत्र एकदमै राम्रो रहनेछ भने फाइनेन्सियल क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ। एकाउन्टिङमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ। विशेष गरेर अध्ययन अध्यापन गराउनेहरूका लागि, सरकारी क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो रहने देखिएको छ। आज स्वास्थ्यको दृष्टिकोणले सामान्यतया आँखा दाँतसँग सम्बन्धित केही समस्याहरू छ भनेदेखि चाहिँ विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा मिठो बोलीको प्रभावले गर्दाखेरि प्रेमी प्रेमिकाको बीचमा सकारात्मकता आउने देखिएको छ। पारिवारिक सुखमा वृद्धि हुनेछ, सम्बन्धहरूमा सुमधुरता आउनेछ। त्यस्तै गरेर सन्तानले गरेका कार्यहरूबाट तपाईँ अत्यन्तै प्रसन्न बन्नुहुनेछ। व्यावसायिक वर्गका लागि आज बैंकिङ क्षेत्र, गहना, खाद्यान्न, सौन्दर्य सामग्रीका क्षेत्रहरू अलिकति बढी मुनाफाजनक रहने देखिएको छ। आर्थिक दृष्टिकोणले समग्रमा आजको दिन एकदमै राम्रो रहनेछ। तलब तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि केही सकारात्मक रहन सक्नेछ। आजको दिन विशेष गरेर घरसँग सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ, जग्गा जमिन व्यापार किनबेच गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि केही मान सम्मान वृद्धि हुनेछ। सावधानी आज तपाईँले खानपानमा चाहिँ अपनाउनु पर्नेछ। आजको लागि विशेष मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप्नुहोला। शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान नारायण, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। तुला राशि। आदरणीय दर्शकवृन्द, तपाईँको तुला राशि हो र तुला राशि हेर्ने गर्नुभएको छ भने तपाईँका लागि आज कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशि आज तपाईँको राशि रहेको छ। राशि चक्रमा आजको दिन तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले आज शास्त्रीय मान्यताका आधारमा, ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने तपाईँका लागि आज अत्यन्तै राम्रो दिन रहनेछ। सुख शान्तिमा वृद्धि हुनेछ, मुहारको तेजमा वृद्धि हुनेछ, मुस्कानमा वृद्धि हुनेछ, यश र कीर्ति तपाईँले प्राप्त गर्नुहुनेछ, सर्वत्र विजय तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आत्मविश्वास प्राप्तिश्च सर्वं कार्य समुन्नति, सम्पूर्ण कार्यहरूमा उन्नति हुँदै जानेछ, सम्पूर्ण कार्यहरू तपाईँले सहज रूपमा सम्पन्न गर्न पाउनुहुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन केही सिक्ने अवसर तीव्र रूपमा उत्कण्ठा जाग्नेछ र तपाईँले सिक्ने अवसर पनि पाउनुहुनेछ, त्यस्ता सिक्न पनि सक्नुहुनेछ। भनेदेखि आज विशेष गरेर मानसिक रूपमा तनावमा हुनुहुन्थ्यो भने पनि आजको दिन केही सकारात्मक तपाईँको बन्नेछ। शारीरिक रूपमा केही ऊर्जाको महसुस तपाईँले गर्न पाउनुहुनेछ। दुश्मनहरू सहजै रूपमा नाश भएर जानेछन्। प्रेमी प्रेमिकाको बीचको सम्बन्ध अझ प्रगाढ बन्नेछ र सामान्यतया एक अर्कालाई बुझ्ने, एक अर्काको कुरालाई मनन गरेर अगाडि बढ्नका लागि हौसला, प्रेरणा राम्रो मिल्ने देखिन्छ। सन्तानको पक्षको कुरा गर्ने हो भने आज सन्तानको पक्षबाट पनि तपाईँलाई साथ सहयोग राम्रो मिल्न सक्छ। रमाइलो वातावरणका साथमा आजको दिन व्यतीत हुन सक्छ। व्यापारी वर्ग हुनुहुन्छ भने आज तपाईँले ब्रान्डिङ गर्न सक्नुहुनेछ। व्यापारलाई पनि अझ नयाँ तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। जागिर खाइरहनु भएको छ भने उच्च अधिकारीहरूको साथ र सहयोग पाउनुहुनेछ। विदेशमा हुनुहुन्छ भने आफ्नै नेतृत्वले तपाईँले विशेष प्रकारका कार्यहरू गर्न सक्नुहुने सम्भावनाहरू आज देखिएको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भनेदेखि आज सोच विचार गर्नुपर्नेछ। घर जग्गा जमिनसँग सम्बन्धित व्यापार किनबेचका कार्यहरू पनि राम्रै रहनेछन्। शेयर बजारमा विशेष लगानी गर्दै हुनुहुन्छ भनेदेखि आज तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ भने आज सामाजिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा प्राप्त हुनेछ। धार्मिक कार्य गर्दै हुनुहुन्छ भने आज गर्न खोज्नुभएका कार्यहरू पनि सहजै रूपमा गर्न सक्नुहुनेछ। आजको लागि विशेष मन्त्र रहेको छ ओम सरस्वती देव्यै नमः। सरस्वती मातालाई स्मरण गर्दै यो मन्त्र जप्न सक्नुहुनेछ भने शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेव हुनुहुन्छ माता सरस्वती, मन्त्र रहेको छ ओम ह्रीं सरस्वती देव्यै नमः। वृश्चिक राशि। आदरणीय दर्शकवृन्द, तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँको लागि कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। आज तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। द्वादशी व्ययबाहुल्यम विवेकहीन चिन्तनम। आज अलिकति नकारात्मक तपाईँको राशिका लागि रहने देखिन्छ। सामान्यतया आज तपाईँले केही सावधानी अपनाउनु पर्नेछ। लगानी गर्दै हुनुहुन्छ, व्यापार व्यवसायमा केही कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ, ठुलो लगानी गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले सोच विचार गरेर मात्रै लगानी गर्नुपर्नेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशमा रहेर कुनै पनि व्यापार व्यवसाय गरिरहनु भएको छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। तर स्वदेशमा रहेर कार्य गर्नेहरूका लागि भने आज अपनाउनु पर्नेछ सावधानीहरू। र फलाम सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, ठुल्ठुला मेसिनरी कार्यहरूमा तपाईँ हुनुहुन्छ भने आजको दिन केही सकारात्मकता ल्याउनका लागि तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुपर्नेछ। विशेष प्रकारका कार्यहरू आज सुरु गर्दै हुनुहुन्छ, आजबाट नयाँ स्टार्टिङ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म आजबाट कुनै पनि त्यस्ता कार्यहरूको सुरुवात थालनी नगर्नुहोला। आँखामा समस्या छ, अनिन्द्राको समस्या छ, खुट्टाहरूमा केही समस्याहरू छ भनेदेखि आजको दिन विचार पुर्याउनु पर्नेछ भने प्रेमी प्रेमिकाको बीचको सम्बन्धहरूमा पनि आज केही विचार पुर्याउनु पर्नेछ। पर्याप्त मात्रामा आराम गरेर अगाडि बढ्नुहोला, अझ राम्रो रहनेछ। सन्तानको पक्षबाट साथ र सहयोग भने तपाईँले पाउन सक्नुहुनेछ। तपाईँले भविष्यका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भनेदेखि आज तपाईँले त्यस्ता योजनाहरू सामान्य बनाउन सक्नुहुनेछ, तर कार्यान्वयनतर्फ चाहिँ आज तपाईँले लिएर नजानुहोला। आयात निर्यात ढुवानीसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन सामान्य राम्रो रहन सक्छ। फलाम सम्बन्धी कार्य गर्नेहरूका लागि आज सावधानी अपनाउनु पर्नेछ। कसैलाई तपाईँले वचन नदिनुहोला, आफूले बोलिरहँदाखेरि विचार पुर्याउनुहोला। भिसा, एयरपोर्ट र विदेशसँग सम्बन्धित कार्यहरू गर्नका लागि विचार बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले त्यस्ता कार्यहरू चाहिँ गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र तपाईँको लागि आज राम्रो रहनेछ। दान धर्म गरेर अगाडि बढ्नुहोला। आज लेनदेनका कार्यहरू गर्दाखेरि सावधानी अपनाउनुहोला। हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन राम्रो रहनेछ। शुभ अङ्क आजको लागि रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ हनुमानजी। मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो र सकारात्मक बित्नेछ। धनु राशि। आदरणीय दर्शक महानुभाव, तपाईँको धनुराशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। एकादशे विविध लाभ भन्ने फल तपाईँलाई प्राप्त भएको छ। अर्थात् आज विविध प्रकारका लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने कार्यगत क्षमतामा पनि आज अभिवृद्धि हुनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्। आज विशेष गरेर तपाईँले सामान्यतया आर्थिक दृष्टिकोणले केही लगानी गर्दै हुनुहुन्छ, आर्थिक दृष्टिकोणले केही कार्य गर्ने विचारमा हुनुहुन्छ भनेदेखि आज गर्न सक्नुहुनेछ। तपाईँको क्षमतामा वृद्धि हुनेछ, बौद्धिक स्तरमा वृद्धि हुनेछ, प्रतिस्पर्धामा विजय हासिल गर्न पाउनुहुनेछ। त्यस्तै गरेर विद्यार्थीवर्ग हुनुहुन्छ भने आज पुरस्कार आदि पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। शुभ समाचार सुन्न पाउने सम्भावना रहेको छ। स्वास्थ्यमा पूर्ण रूपमा सकारात्मक बन्नेछ। त्यस्तै गरेर मानसिक उतार चढावहरू थियो भने पनि आज मानसिक उतार चढावहरू पनि केही कम हुन सक्ने सम्भावना देखिएको छ भने साथीभाइको साथ र सहयोगबाट अगाडि बढ्दा आजको दिन अझ राम्रो हुनेछ। सन्तानको पक्षबाट विशेष साथ मिल्नेछ। व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि सकारात्मक रहनेछ। सञ्जाल नेटवर्कलाई अझ विस्तार गर्न सक्नुहुनेछ। नयाँ प्रविधिको व्यापार व्यवसायलाई शुभारम्भ गर्न सक्नुहुनेछ। वाणीको राम्रो प्रभाव पर्नेछ। पदोन्नति पद प्रतिष्ठामा वृद्धि हुने सम्भावना देखिएको छ। त्यस्तै गरेर आज तपाईँले राम्रा कुराहरू श्रवण गर्न पाउने सम्भावना रहनेछ। विदेशमा हुनुहुन्छ भने मित्रजनको साथबाट अगाडि बढ्दा अझ राम्रो हुने देखिन्छ। आर्थिक दृष्टिकोणले आजको दिन समग्रमा राम्रो रहने देखिएको छ। घर परिवारसँगको सम्बन्ध आज एकदमै राम्रो रहनेछ भने घर जग्गा जमिन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। शेयर बजार सामान्य रहनेछ। सामाजिक तथा सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि एकदमै राम्रो, सबैको साथ र सहयोग मिल्ने र सबैको साथ र सहयोगबाट अगाडि बढ्दा अझ सकारात्मक बन्ने भएको हुनाले आजको दिन अझ राम्रो र सकारात्मक रहने देखिन्छ। आज भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। ओम श्री कृष्णाय नमः मन्त्र जप्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ कृष्ण, मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो मन्त्र जप्नुभयो भने दिन राम्रो हुनेछ। मकर राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो भने आजको दिन के कस्तो रहला त? ज्योतिष शास्त्रका आधारमा हेर्ने हो भने आजको दिन तपाईँका लागि दशमे कर्मसिद्धिश्च पद प्रतिष्ठा विवर्धनम, आज पद प्रतिष्ठामा वर्धन हुनेछ।
पद प्रतिष्ठा वृद्धि हुनेछ। राजकार्य गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष लाभप्रद रहनेछ भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। त्यस्तै गरेर वकालत गरिरहनु भएको छ, कानुन सम्बन्धी क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। सरकारी क्षेत्र पनि आजको दिन केही हदसम्म राम्रो सकारात्मक रहनेछ। तपाईँले आफ्नो कार्यबाट प्रसन्न बन्ने खालका कार्यहरू गर्न सक्नुहुनेछ भने सबैको साथ र सहयोग पनि पाउन सक्ने सम्भावना देखिएको छ। आज विद्यार्थी वर्गका लागि विशेष गरेर उच्च शिक्षा हासिल गरिरहनु भएको छ, खोज अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि विशेष सकारात्मक रहने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले केही हदसम्म तपाईँलाई थकाइको महसुस भए तापनि टाउको दुख्न सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहन सक्छ। ती कुराहरूलाई विचार पुर्याउनुहोला। जीवनसाथीको साथ र सहयोग राम्रोसँग पाउन सक्नुहुनेछ। विवेकपूर्ण निर्णय तपाईँले गर्न पाउनुहुनेछ। कार्यगत क्षमतामा पनि आज केही अभिवृद्धि हुनेछ। सन्तानले साथ दिने भएको हुनाले जिम्मेवारीहरू बढे पनि तपाईँको सन्तान सन्ततिको साथले गर्दाखेरि तपाईँले सहज रूपमा विशेष प्रकारका कार्यहरू सहजै गर्न सक्ने सम्भावना रहने देखिन्छ। आँट, साहस, पराक्रममा वृद्धि हुनेछ। सोचे अनुसारका कार्यहरू तपाईँले आज गर्न पाउनुहुनेछ। त्यस्तै गरेर आज आफूभन्दा ठुलाको साथबाट अगाडि बढ्नु तपाईँको लागि विशेष श्रेयस्कर रहने देखिन्छ। पद प्रतिष्ठा र जिम्मेवारी वृद्धि हुनेछ। त्यस्तै गरेर वैदेशिक कम्पनी र वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक कार्यहरूमा सहभागी हुनुहुन्छ भने राम्रो रहन सक्छ दिन। आज पिताको साथबाट अगाडि बढ्नुभयो भने दिन अझ राम्रो र सकारात्मक रहनेछ। कार्यको फल उचित मूल्याङ्कन तपाईँको हुनेछ। जति काम गर्नुभएको छ त्यसको उचित फल प्रतिफल पनि तपाईँले पाउन सक्नुहुने देखिन्छ। त्यस्तै गरेर पूर्वाधार अन्तर्गत हाइड्रो पावर आदिका क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने आज तपाईँहरूले एकदमै राम्रो तपाईँहरूका लागि हुनसक्छ। पानीसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। पितृपक्षबाट, अग्रजबाट साथ र सहयोग लिएर अगाडि बढ्नु तपाईँको लागि विशेष श्रेयस्कर बन्नेछ। निर्णय लिँदाखेरि पितालाई सोधेर निर्णय लिनु अझ राम्रो रहनेछ। आजको लागि विशेष गरेर भगवान श्री माता पार्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो रहनेछ भने शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेवी हुनुहुन्छ भगवती माता पार्वती। मन्त्र रहेको छ ओम पार्वती देव्यै नमः। यो मन्त्र जप्नुभयो भने दिन अझ राम्रो र सकारात्मक आज बित्नेछ। कुम्भ राशि। आदरणीय दर्शक महानुभाव, तपाईँको कुम्भ राशि हो भने आजको दिन के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। नवमे भाग्य पुष्टि स्यात् सत्सङ्ग तीर्थ सेवनम, अर्थात् आजको दिन भाग्यमानी राशिफल अन्तर्गत तपाईँको राशि आज सबैभन्दा भाग्यमानी राशिका रूपमा हामी विश्लेषण गर्न सक्छौँ। कुम्भ राशिका लागि आजको दिन विशेष दिन रहनेछ। भाग्यले साथ दिनेछ भने तपाईँले गर्न खोज्नुभएका कार्यहरू सहज रूपमा गर्न सक्नुहुनेछ। सत्सङ्गको अवसर, राम्रा कार्यमा तपाईँ जाँदै हुनुहुन्छ, मन अत्यन्तै पोजिटिभ बनाएर जाँदै हुनुहुन्छ भने अझ राम्रो रहनेछ भने आज सकारात्मकताले भाग्यले साथ दिने भएको हुनाले तपाईँको जिन्दगी, तपाईँको दिन आज विशेष सकारात्मक रहनेछ। आज बोलीको राम्रो प्रभाव पर्नेछ। नवमे भाग्य पुष्टि स्यात्, नवम भावको चन्द्रमा भाग्य पुष्टि गराउने र ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने आज विद्यार्थीवर्गका लागि मन एकाग्र रहने, विशेष गरेर कानुन, ज्योतिष, दर्शन जस्ता क्षेत्रहरूमा अध्ययन गर्दै हुनुहुन्छ भने पनि आजको दिन एकदमै राम्रो तरिकाले बुझ्न सक्ने र ती कुराहरूलाई मनन गर्न सक्ने र एकदमै राम्रो हुने विद्यार्थीवर्गका लागि दिन रहने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले आज मानसिक रूपमा केही कमी कमजोरीको महसुस तपाईँले गरिरहनु भएको छ भने पनि आजको दिन तपाईँका लागि ती कमी कमजोरीहरू समाधानतर्फ जानेछन् र सकारात्मक तपाईँ बन्नुहुनेछ। प्रेमी सम्बन्धको कुरा गर्ने हो भने प्रेमी प्रेमिकाको बीचमा आजको दिन अझ सकारात्मक रहनेछ, साथ र सहयोग पाउन सक्नुहुनेछ भने आज सन्तानको पक्षबाट पनि नैतिक शुद्धतामा वृद्धि हुनेछ, पारिवारिक वातावरण राम्रो पाउनुहुनेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आज तपाईँले व्यापारलाई पनि अझ विस्तार गर्न सक्नुहुनेछ। जागिरको क्षेत्रमा हुनेहरूका लागि आज कामको चाप बढ्न सक्ने सम्भावना रहे तापनि आज विशेष गरेर जागिर खाइरहनेहरूका लागि एकदमै राम्रो रहनेछ। उच्च पदाधिकारीको साथ र सहयोगले मन प्रसन्न रहनेछ। विशेष प्रकारका कार्यहरू तपाईँले सम्पन्न गर्न पाउने सक्ने सम्भावना देखिएको छ। त्यस्तै गरेर शेयर बजारमा लगानी सामान्य ठुलो लगानी नगर्नुहोला। सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। त्यस्तै गरेर आज सिँगार पटारको कार्यहरूमा कपडासँग सम्बन्धित रिलेटेड कुनै पनि व्यापार व्यवसायमा सहभागी हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो रहनेछ। त्यस्तै गरेर धार्मिक क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि आजको दिन विशेष राम्रो र सकारात्मक रहनेछ।
आलस्यताका कारण आज केही समय भने तपाईँको व्यतीत हुन सक्ने भएको हुनाले ती कुरालाई विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। आज विशेष उपाय अन्तर्गत भगवान श्री गणेशजीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो र सकारात्मक बन्नेछ। आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। बिहानको समयमा कमसेकम यो मन्त्र 21 पटक जपेर दिनको शुभारम्भ गर्नुहोला। शुभ अङ्क आजको लागि रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ गणेशजी, मन्त्र रहेको छ ओम गम गणपतये नमः। मीन राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो र मीन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन कस्तो रहला त? आज पनि तपाईँको राशिबाट आठौँ भावमा गोचर गरिरहनु भएको चन्द्रमाले सामान्यतया तपाईँले केही सावधानी अपनाउनु पर्ने मिश्रित फलदायक दिनका रूपमा देखाएको छ। विशेष अनुसन्धान खोज गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। गुप्त विद्या, गुप्त साधनासँग सम्बन्धित कार्य गर्नेहरूका लागि, ज्योतिष जस्ता क्षेत्र, अनुसन्धानको क्षेत्र, त्यस्तै गरेर वन जङ्गलसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन केही सकारात्मक रहनेछ भने आज विशेष प्रकारका लगानी गर्दै हुनुहुन्छ, विशेष प्रकारको ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात थालनी गर्दै हुनुहुन्छ व्यावसायिक रूपमा पनि भनेदेखि आजको दिन केही तपाईँले सावधानी अपनाउनु पर्नेछ। रसायन शास्त्रमा रहनेहरूका लागि आजको दिन सकारात्मक रहनेछ भने आज खानपानमा विशेष सतर्कता अपनाउनु पर्नेछ। तपाईँले साथ र सहयोग भने पाउन सक्नुहुनेछ, तर फलाम सम्बन्धी, सुक्खा पदार्थ सम्बन्धी कार्य गर्नेहरूका लागि, यातायात व्यवसायमा रहनेहरूका लागि भने दिन एकदमै सोच्न पर्ने र विशेष विशेष गरेर विचार गर्नुपर्ने दिनका रूपमा रहेको छ। केही सावधानी अपनाएर अगाडि बढ्नुहोला। भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। प्रेम सम्बन्धमा पनि केही चिसोपन आउने भएको हुनाले बोल्दाखेरि विचार पुर्याउनुहोला, विश्वास गरेर अगाडि बढ्नुहोला। सन्तानको समस्याहरू समाधान हुनेछन् भने व्यापारी वर्गका लागि व्यापारमा राम्रै हुनेछ, तर लगानी भने तपाईँले आज नगर्नुहोला। आज लगानी गर्ने दिन तपाईँको होइन। आज गर्नुभएको लगानीहरू नकारात्मक रहन सक्ने भएको हुनाले आज विशेष प्रकारका लगानीहरू भने आज नगर्नुहोला। कार्यगत रूपमा केही कार्यक्षमतामा अभिवृद्धि हुनेछ। तपाईँले गर्न खोज्नुभएका कार्यहरूमा विवादित कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने विचार पुर्याउनु पर्नेछ। बुद्धि र विवेकले प्रयोग गरेर बुद्धि र विवेकका साथमा अगाडि बढ्नुहोला, आज राम्रो रहनेछ भने वैदेशिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आज धैर्यताको साथमा अगाडि बढ्नुभयो भने कागजाती कार्यहरू पनि तपाईँले सहजै रूपमा गर्न सक्नुहुनेछ। ऋण लिने कार्यहरू आज विशेष लगानी गर्ने कार्यहरू नगर्नुहोला भने शेयर बजारमा पनि ठुलो लगानी आज नगर्नुहोला। आज भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। महामृत्युञ्जयाय नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान शिवजी, मन्त्र रहेको छ ओम महामृत्युञ्जयाय नमः। यो मन्त्र जप्दै दिनको आजको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र सकारात्मक बित्नेछ। आदरणीय दर्शकवृन्द, यो त हामीले मेषदेखि मीनसम्मको बाह्र राशिका लागि आजको दिन के कस्तो रहनेछ भनेर चर्चा परिचर्चा गरेका छौँ। तपाईँको कुन राशि हो, तपाईँलाई राशिफलले जे जस्तो भने पनि आजको दिन यहाँहरू सबैको सकारात्मक रहोस्, ऊर्जावान बनोस्। यहाँले सोच्नुभएको आँट्नुभएका कार्यहरू परिपूर्ण हुन्। पक्कै पनि हजुरले उपाय गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ आजको बार बेला। हामी बार बेलाको चर्चा के का लागि गर्छौँ भने आज तपाईँले केही विशेष कर्म गर्दै हुनुहुन्छ भने शुभ समय अमृत समयमा गर्नुभयो भने त्यो कर्मको फल तपाईँले एकदमै राम्रो पाउने भएको हुनाले बार बेला 24 घन्टा अन्तर्गत कुन कुन समय कुन कुन बेलामा चल्नेछ भन्ने कुराको चर्चा परिचर्चा मैले दैनिक राशिफलमा गर्दै आइरहेको छु। पक्कै पनि आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज बिहानको समय 5:37 बिहानको समय 7:14 लाभ समय चल्नेछ। त्यस्तै 7:14 बिहान 8:51 अमृत समय रहनेछ भने 8:51 दिउँसोको बिहानको 10:28 काल समय आजको दिनको सबैभन्दा खराब समय रहनेछ। त्यस्तै 10:28 12:05 आज शुभ समय। 12:05बाट दिउँसोको 1:42 रोग समय 1:42बाट दिउँसोको 3:19 रहनेछ उद्वेग समय। 3:19बाट 4:56 चर समय। त्यस्तै गरेर 4:56बाट आज बेलुकाको 7:58 लाभ समय रहनेछ भने 7:58बाट 8 बजेर 20 मिनटसम्म उद्वेग समय, 8:20बाट बेलुकाको 10 बजेर 42 मिनटसम्म शुभ समय, 10 बजेर 42 मिनटबाट आज रात्रिको 12 बजेर 4 मिनटसम्म अमृत समय, 12:04बाट रात्रि 1 बजेर 26 मिनटसम्म चर समय, 1:26बाट 2 बजेर 48 मिनटसम्म रोग समय, त्यस्तै 2:48बाट बिहान 4:10सम्म काल समय, 4:10बाट बिहानको 5 बजेर 32 मिनटसम्म लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, यो भिडियो सबै बीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएका कार्यहरू सम्पूर्ण परिपूर्ण हुन्। जय होस् भगवानको कृपा, राष्ट्रदेव पशुपतिनाथको कृपा यहाँहरू सबैलाई वर्षा होस्। आज चन्द्रवास पश्चिममा रहेको छ, योगिनी वास रहेको छ वायव्यमा, बाण अन्तर्गत कुनै बाण रहेको छैन भने आज नागको शिर पूर्वमा रहेको छ। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।